Koshi Singing and Dancing Stars 2024 Season 2 presented by Sun Moon Motion Pictures. Broadcasting partner Saptakoshi Television. Location partner Adarsh Sargam Hotel, Panchthar Phidim, Hulak Line. Voting partner Myfee.
Koshi Singing and Dancing Star 2024 Season 2, कला तपाईँको मञ्च हाम्रो।
नमस्ते, म ओम तिलक ओली। सन मुन मोसन पिक्चर्सको प्रस्तुति Koshi Singing and Dancing Star Season 2, कला तपाईँको मञ्च हाम्रो। कोशी प्रदेशकै नम्बर 1 सिङ्गर एन्ड डान्सरको खोजी आज तेस्रो दिन सुरु भएको छ। आज हामी पाँचथर फिदिम अडिसनमा छौँ। ल आउनुहोस्, पाँचथर फिदिमको प्रतिभालाई हेरौँ। आज हामी के कस्तो प्रतिभा भेट्छौँ तपाईँहरूलाई देखाउनेछौँ। जोडिँदै गर्नुहोला। हस् त, धन्यवाद।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु
कताबाट आउनुभयो?
ताप्लेजुङबाट।
ताप्लेजुङबाट आउनुभयो।
हजुर,
ए, आजको तयारी कतिको छ?
राम्रो छ, ठिक ठिकै।
राम्रो छ?
हजुर, हुन्छ।
हस्, सुनौँ है त।
छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ। छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ। म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। छालहरू हो छालहरू थकित छु, उदास छु, मनभरि पीरहरूले थिचिएको छु। थकित छु, उदास छु, मनभरि पीरहरूले थिचिएको छु। छालहरू हो छालहरू आएर प्रीति बसाएर जाऊ। छालहरू हो छालहरू आएर प्रीति बसाएर जाऊ। म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। छालहरू हो छालहरू। Thank you.
सन्तोष है, कति मिठो गाउनुभएको।
हजुर, thank you ma'am.
आफ्नै तयारी हो कि भोकल क्लास कतै लिइरहनु भएको छ
छैन म्याम, आफ्नै हो।
उहाँ ताप्लेजुङहरूतिर?
छँदैछ, तर मैले सिकेको छैन, आफ्नै सेल्फ प्र्याक्टिस हो।
ए, अनि यति गाह्रो गीत चाहिँ किन चुज गर्नुभयो?
मलाई चाहिँ अलिक मनपर्ने गायक राज पाग्ले भएकोले गर्दा र उहाँको गीत पनि सुनिरहेको छु र उहाँ मलाई मनपर्छ, त्यसैले मलाई यो गीत पनि राम्रो लाग्यो, त्यसैले चुज गरेको हो।
ए हजुर। ए, हजुरको स्वर मिठो छ है, तर कतै कतै स्वर चाहिँ कतै फल त्यो के भन्छ यताउता भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ है।
हजुर हजुर
भोकल पनि क्लियर रहेछ है, एकदम स्विट टाइपको भोकल रहेछ है, राम्रो लाग्यो मलाई है।
हजुर,
सरले के भन्नुहुन्छ सुनौँ है त।
हुन्छ।
सन्तोष लिम्बू होइन, एकदमै मिठो लाग्यो मलाई पनि आवाज चाहिँ, जुन एकदम थिर भएर जुन तरिकाले गायो होइन, त्यो चाहिँ मलाई एकदमै मिठो लाग्यो।
हजुर सर,
म्यामले भनिहाल्नु Voice चाहिँ अब सायद अब बिचमा अलिअलि सायद नर्भस पनि भएर होला होइन, अलिअलि डगमगायो, तर अझ अलिकति तयारी गऱ्यो भने चाहिँ धेरै राम्रो फ्युचर छ, एकदम राम्रो छ भोइस है।
thank you sir. हजुर
हुन्छ म्याम, के गर्नुहुन्छ त रिजल्ट?
कति राम्रोसँग गाउनुभयो है, गीत पनि एकदम हार्ट चुज गर्नुभयो।
हजुर
ठिक छ ल, मिहिनेत गर्नु है त अगाडिको राउन्डहरूमा है त, है त।
हुन्छ,
हस् ल, congratulation है।
thank you, thank you.
हस्, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
कताबाट आउनुभयो?
म चाहिँ मेरो घर चाहिँ पाँचथर हो, इल्याङ 6 नम्बर पर्छ।
पाँचथरी। हजुर हजुर, आजको तयारी कतिको छ?
आजको तयारी ठिकै छ, ठिकै छ।
ठिक छ? हस्, सुनौँ है त।
के छ र तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। अझै गाउनुपर्छ।
अर्को एक अन्तरा।
अन्तरा गाउनु पर्यो।
के छ र अरू मसँग दिउँ कविता छोडेर, कोरेको थिएँ त्यही दिउँ भने मेटियो झस्केर, ल्याएको थिएँ गीत यो दिन तिमीलाई भनेर, पवन बिचै बिलाइ गयो यो पनि गएर, ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। Thank you sir.
कस्तो मिठो गाउनुभयो।
अलिक नर्भस पनि भयो क्या धेरै, फर्स्ट टाइम।
हजुर, नर्भसहरू भयो। अनि तपाईँको त्यो माइक कन्ट्रोल चाहिँ एकदमै गर्नु होला है। तपाईँले हरकतहरू लिइरहनु भएको थियो, तर तपाईँको स्वर यतापट्टि गइरहेको थियो है, त्यो चाहिँ हेर्नु होला है।
हुन्छ
माइक चाहिँ एकदम कन्ट्रोलमा राख्नुपर्छ है।
First time.
First time, हजुर, केही छैन। कतै सिकिरहनु भएको छ भोकल क्लासहरू केही
भोकल क्लासहरू अहिले हल्का हल्का सिक्दैछु।
सिकिरहनु भएको छ? ए, तपाईँको यो स्वरमा देखिन्छ, भोकल सिक्नुभएको छ नि, तपाईँको त्यो स्वरमा देखिन्छ है। अनि म्युजिकमा एकदम इन्ट्रेस्टै हो हजुरलाई?
इन्ट्रेस्ट छ।
एकदम इन्ट्रेस्ट है। भनेपछि भविष्यमा सिङ्गर बन्नुहुन्छ, सपना त्यही हो।
त्यही हो लक्ष्य त्यही हो।
हस्, एकदम मिठो लाग्यो मलाई है। त्यही मैले भनिहालेँ, सुर चाहिँ कतैतिर यताउता भएको जस्तो लाग्यो मलाई है। अनि हरकतहरू पनि हल्का क्लियर थिएन, त्यो माइकको कारणले त्यस्तो भएको, किनकि तपाईँको स्वर यतापट्टि गइरहेको थियो नि त, त्यसको कारणले त्यस्तो भएको।
हजुर।
हस्, राम्रो लाग्यो।
Thank
सरको सुनौँ है, हुन्छ है त।
साजनजीको पर्फर्मेन्स मलाई पनि एकदमै राम्रो लाग्यो, एकदम मिठो प्रस्तुति थियो, भोइस एकदम स्विट होइन, त्यसलाई एकदम Utilise गरेर चाहिँ स्केलको पनि राम्रै नलेज रहेछ होइन, त्यो जुन म्यानेज गरेर जुन प्रस्तुति दिनुभयो मलाई चाहिँ एकदम खासै यसमा दाग लगाउँ जस्तो मलाई खासै लागेन, एकदम राम्रो छ, अझै मिहिनेत गर्दै जानु होला है त।
sir. हुन्छ।
हुन्छ,
हस्,
एकछिन रिजल्ट त लिन्छु।
एकछिन रिजल्ट नसुन्ने, रिजल्ट सुन्नु पऱ्यो नि।
ए
के गर्नुहुन्छ त यतिको ट्यालेन्ट लिएर अब इटली आउनुहुन्छ त?
अब यो पास भयो भने सेलेक्सन पास भयो भने
पास भयो भने कस्तो फिल भइरहेछ? के फिल भइरहेछ?
अहिले फिल
आउट हुन्छु जस्तो भइरहेछ कि पास हुन्छु जस्तो भइरहेछ कि कस्तो भइरहेछ?
यो त तपाईँहरूकै हातमा छ होइन, मैले त पास हुन्छु जस्तो लागिरहेको छ।
हजुर, यतिको ट्यालेन्टलाई लिएर जान सकिन्छ, तर अझै मिहिनेत चाहिँ गर्नुपर्छ है।
अवश्य पनि यतिको।
हुन्छ हुन्छ
हस् हस्, thank you,
ल, congratulations.
हुन्छ।
कङ्ग्रेचुलेसन है त। नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै छु।
कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर अलिअलि नर्भस त पहिले थियो, अब अलिअलि
नर्भस हुनुहुन्छ कि नै? हस्, सुनौँ है त हजुरको।
मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मलाई दिने माया के अन्तै मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ।
ठिक छ,
अलिकति भयो, मैले अलिक प्र्याक्टिस गरेको थिइनँ कि क्लासमा, अनि त्यही भएर
हजुर हजुर। ए
नर्भस हुने हो नि त अलिअलि।
हजुर, केही छैन, कन्टिन्यू गर्नु न, केही छैन।
ठिक छ, कन्टिन्यू गर्नुहोस्।
होइन, बिर्से जस्तो भयो त मैले अलिकति।
बिर्सिनु भयो लिरिक्स चाहिँ बिर्सिनु भयो?
हजुर हजुर।
अर्को कुनै गीत?
अरू कुनै गीत छ?
अरू मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र? मैले तिमीलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यौ नि, के टाढी जानै पर्थ्यो र? भुल हुन्छ मान्छेबाट, माफी पनि दिनु पर्छ। नर्भस भयो साँच्चै, धेरै नर्भस भयो क्या,
हजुर
के गर्नु गर्नु। मैले एकदमै त
हजुर
पहिलोचोटि भएर अलिकति गाह्रो
ए
हजुर हजुर, होइन केही छैन,
भयो।
त्यस्तो
नर्भस भन्ने भइहालिन्छ होइन, तर कन्सन्ट्रेट चाहिँ हुनु पऱ्यो ल।
हजुर हुन्छ।
नर्भस भयो भन्दैमा नर्भस हुन्छु भनेर हुँदैन नि त होइन।
होइन, पहिलोचोटि हो कि त्यो भएर अलिक गाह्रो भयो क्या, त्यो भएर।
हजुर हजुर, कन्सन्ट्रेट चाहिँ गर्नु होला है।
हुन्छ हजुर
आवाज मिठो लाग्यो है, राम्रै छ, ठिक छ होइन, तर मेहनत चाहिँ अझै नै चाहिन्छ है।
हुन्छ, thank you. हजुर
मेन कुरा भनिहालेँ, कन्सन्ट्रेट चाहिँ गर्नु होला, लिरिक्सहरू याद गर्नु होला होइन।
हुन्छ हुन्छ
पछिको राउन्डमा हजुरले त ट्र्याकमा गाउनु पर्ने हुन्छ, ट्र्याकमा त धेरै चिज हेरिन्छ, हामीले टाइमिङहरू हेरिन्छ, टेम्पो हेरिन्छ होइन।
हजुर हजुर
त्यसको लागि चाहिँ अलिकति मलाई चाहिँ खटबड भयो।
हजुर
सरले के भन्नुहुन्छ सुनौँ है त।
हुन्छ
गणेशजी, हजुरको आवाज एकदमै राम्रो छ, आवाज राम्रो छ।
हजुर
स्केलहरूको तपाईँको नलेजहरू जस्तो कुन पिचमा गाउने यो चाहिँ तपाईँको नेचुरली नै छ। हजुरले क्लास लिनुभएको त होइन नि, होइन?
हजुर। होइन, मैले लिएको छैन।
होइन, अच्छा, नेचुरली नै एकदम राम्रो आवाज छ, मेलोडी पनि राम्रो गर्नुभएको थियो। अलिकति धेरै सोच्नुभयो क्या हजुरले।
अलिक बढी पहिलोचोटि भएर सर त्यस्तो भयो,
हजुर हजुर।
किनभने यत्तिको आवाज चाहिँ तपाईँको अब अडिसनको लागि चाहिँ तपाईँले एकदमै राम्रो हुन्छ नि, एकदम राम्रो।
अर्कोचोटि।
तपाईँले अझ पुरा प्रस्तुत गर्न सक्नुभएको भए अझै राम्रो हुन्थ्यो है, अझै राम्रो हुन्थ्यो।
हजुर
आवाज चाहिँ एकदम राम्रो छ तपाईँको। मैले चाहिँ सुरुमा तपाईँको सुरुवात गर्ने बित्तिकै आवाज चाहिँ मैले मन पराइसकेको थिएँ।
हजुर।
अनि आवाज भयो, तपाईँले शब्दहरू पनि तपाईँले एकदम मजाले उच्चारण गरिरहनु भएको थियो, मेलोडी समात्नु भएको थियो होइन। अनिखेरि तैपनि त्यो बिचमा ठ्याक्क रोकिएपछि पर्फर्मेन्स चाहिँ अलिकति खस्क्यो क्या त्यहाँनिर चाहिँ तपाईँको माइनस पोइन्ट एउटा मात्र मेरो लागि चाहिँ, किनभने नत्र बाँकी कुनै पनि कुरामा चाहिँ तपाईँको खासै दागै लगाउनु पर्छ, यो चाहिँ गाउन सक्दैन भन्ने खालको कुनै पनि छैन अरू ठाउँ है।
एउटा
त्यही भएर अब यहाँ अलिकति हामीलाई चाहिँ अप्ठ्यारो भयो कि अब तपाईँलाई अगाडि राउन्डमा लाने कि नलाने।
लिएर जाने कि नजाने? अगाडि, अब अगाडिको राउन्डमा नि यस्तै गरिदिनु भयो भने त गाह्रो हुन्छ नि त।
अर्कोचोटि त्यस्तो हुँदैन।
हुँदैन है।
होइन, सुरुचोटिमा जो पनि अलिकति आवेशमा भइहाल्छ कि त्यो।
हजुर हजुर, हो। हजुर
होला, पछिल्लो पहिलोचोटि अलिकति गाह्रै हुन्छ जसलाई
हजुर।
हजुर, पहिलोचोटि गाह्रो हुन्छ, किनकि पहिलोचोटि अहिलेसम्म गरेको थिइनँ
पनि होइन। तर
हजुर हजुर
क्या।
त्यही त अब फेरि हामीले अब यहाँबाट चाहिँ अब जस्तो प्रदेश स्तरीय कार्यक्रम हो होइन, प्रदेशबाट मात्र पनि नभइकन अरू अरू प्रदेशहरूबाट बाहिरबाट पनि आइरहनु भएको छ कलाकारहरू होइन।
हजुर, बुझ्यो। हजुर।
हजुर
त्यो मध्येमा आफूले भिड्न जाँदाखेरि अब दोस्रो राउन्डमा पुगिसकेपछि अनि यदि तपाईँको तयारीमा चाहिँ अझै यही लेभल मात्र भयो, थप भएन भने त तपाईँलाई धेरै गाह्रो हुन्छ होइन।
धेरै गाह्रो।
त्यो हिसाबले चाहिँ हजुरले पनि माइन्ड मेकअप गर्न सक्नु पऱ्यो होइन। आज हामीले एक मौका दिउँला, फेरि तपाईँ त्यहाँ गएर पनि तपाईँले चाहिँ त्यो अनुसारको प्रस्तुति दिन सक्नु भएन भने होइन, त्यो कारणहरू पनि त हुन्छ नि त है। त्यही भएर चाहिँ अब हजुरले चाहिँ कस्तो गर्न सक्नुहुन्छ हुन्न त्यो तपाईँले पनि भन्नु पऱ्यो।
होइन, अर्कोचोटि राम्रै हुन्छ। अहिले सुरुचोटि अब तपाईँको अलिक नर्भस भयो होइन, अर्कोचोटि म राम्रो गरेर देखाउँछु।
हजुर हजुर। है त,
पक्का
पक्का पक्का
पक्का हो।
मौका दिउँ त एकचोटि।
हो। हुन्छ
एक मौका दिनै पर्यो जस्तो छ।
हुन्छ, हजुर सेलेक्ट हुनुभएको छ, तर अर्कोचोटि चाहिँ यस्तो निराश गर्ने काम गर्नु भएन है
ल है त।
हुन्छ।
त।
ए स्टार्टिङ।
छायाभित्र बसेको छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। मेरो देश, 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 मेरो देश।
कविता है, सन्चै हुनुहुन्छ? कताबाट आउनुभयो?
हस्।
फिदिममै बस्नुहुन्छ? कस्तो लाग्यो नि आफ्नो डान्स?
एकदम धेरै राम्रो।
धेरै राम्रो लाग्यो, राम्रो नाच्नुभयो है, स्टेपहरू पनि राम्रो लाग्यो मलाई है। तर लास्ट लास्टमा गएर चाहिँ इनर्जी लो भयो है। अगाडि जतिको तपाईँको इनर्जी थियो नि, पछि लास्टमा गएर चाहिँ हल्का हल्का लो हुँदै गयो है। नर्भस हुनुहुन्थ्यो कि नै? हुनुहुन्थ्यो है, हल्का हल्का है। एकदम राम्रो गीत चुज गर्नुभएको रहेछ, आँखैमा राख्छु मेरो देश होइन, एकदमै राम्रो लाग्यो। म्युजिक के अरे डान्स क्लास कति लिइरहनु भएको छ?
छैन।
छैन? आफै आफै सिक्नु भएको हो?
यस।
ल, मलाई चाहिँ राम्रो लाग्यो, सरको सुनौँ है त।
कविता होइन, राम्रो छ। एज अ डान्सर चाहिँ तिम्रो एकदम राम्रो छ। डान्सको कुनै कुनै स्टेपहरू चाहिँ मलाई एकदमै मन परेको है। तर एउटा चाहिँ कस्तो हुन्छ नि, एज अ डान्सर मात्रै भएर पनि भएन, पर्फर्मेन्स पनि गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ एक्सप्रेसन चाहिँ सेयर गर्न सक्नुपर्छ है। जस्तो आफ्नो अगाडि दर्शकहरू को छन् उनीहरूसँग चाहिँ गीतको भाव चाहिँ साट्न सक्नु पऱ्यो क्या है। अब अहिले दर्शक को हो यहाँनिर होइन, हामी हो नि, तर हामीलाई त I contact गर्न सक्नु पऱ्यो होइन। ठाउँ ठाउँमा हाँस्ने, अब त्यो एक्सप्रेसनहरू के के छ गीतले मागेको होइन, त्योहरू दिन सक्नु पऱ्यो होइन। एक्सप्रेसन चाहिँ एकदमै डल भयो है, एकदमै डल, एकदम खाली नै भयो है। लिपसिङ पनि बेला बेलामा छुटिरहेको थियो होइन, गाउनलाई छुटिरहेको थियो होइन। अनि इनर्जी पनि अब म्यामले भने जस्तै तलमाथि तलमाथि होइन, काहीँ काहीँ एकदम मिलिरहेछ, काहीँ काहीँ छँदै छैन है। अनि त्यही डान्स चाहिँ तिम्रो राम्रो छ होइन, स्टेज कभर गर्नेदेखि लिएर स्टेपहरू पनि जुन कोरियोग्राफी गरेको थियो एकदम राम्रो लाग्यो मलाई है। तर यो दुई चारवटा कुराहरूमा जुन मैले भने त्यसमा चाहिँ एकदम ख्याल गर्नुपर्छ। अनि नत्र भने अब यो हाम्रो यत्रो प्रदेश स्तरीय कार्यक्रममा त धेरै गाह्रो हुन्छ नि त होइन। पछि त अब यो प्रदेशभरिबाट सम्पूर्ण कलाकारहरू आउनुहुन्छ होइन, अनि त्यहाँनिर कम्पिट गर्नको लागि त यही लेभलको पर्फर्मेन्सले त फेरि केही पनि हुँदैन होइन। सकिन्छ अझै मिहिनेत गर्नलाई?
सकिन्छ?
मौका दिनु त। त्यही हो, फेरि यो गर्न सकेन भने त फेरि अर्को राउन्डबाट त फेरि अगाडि जान सकिन्न नि त फेरि।
गाह्रो हुन्छ नि।
पक्का?
Yes, I will try my best.
You should try your best. हुन्छ, you are selected.
ल है त। नमस्ते, सन्चै हुनुहुन्छ है?
नमस्ते। आराम।
कताबाट आउनुभयो?
ए म पाँचथर यहाँबाट थर्पु निशान बजारबाट।
हजुर, कतिको तयारी छ?
अब तयारी त अब अलिअलि छ, अब हेरौँ यहाँ प्रयास गर्नुपर्छ।
हस्, सुनौँ है त। हस्।
पर्खाइमा भिज्यो सिरानी, पर्खाइमा भिज्यो सिरानी, सम्झाइमा बित्यो सपनी, चाँडै फर्किया बर्खाइमा भिज्यो सिरानी, देउराली शून्य लाग्छ माया तिमी नहुँदा। देउराली शून्य लाग्छ माया तिमी नहुँदा, मुटु मेरो त्यसै जल्छ स्पर्शले नछुँदा, चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी। Thank you.
आत्तिनु भयो है?
आत्तिनुभन्दा पनि अब बाइकमा आएको, त्यही भएर अलिक घाँटी।
हजुर, हजुरको त्यो सुर के यताउता यताउता भइरहेको थियो होइन? आवाज हजुरको क्लियरै छ है?
हजुर।
क्लियर छ। गाउनु चाहिँ सक्नुहुन्छ हजुर है, तर अझै मेहनत चाहिँ चाहिन्छ है, मेहनत चाहिँ चाहिन्छ।
हजुर। हुन्छ, thank you.
अनि आफूलाई कस्तो लाग्यो गाउनुभएको, आफूले आफूलाई नै?
होइन, अब आफूलाई त खै अब हुनु त थुप्रै ठाउँमा भिडिसकेँ होइन, ताप्लेजुङ आइडल भयो, पूर्वी स्टार, अब त्यसमा पनि सेलेक्ट हुँदै चाहिँ आएको हो।
हजुर। हजुर। ए।
अब आज अलिकति भोइसले त्यति साह्रो अब बाइकमा अब चिसोमा अब हिउँ त्यस्तै आउँदाखेरि त्यस्तै।
हजुर हजुर। हजुर हजुर। मलाई चाहिँ के लाग्यो भने अब तपाईँको सुर अलि ऊ भइरहेको थियो क्या, त्यो कन्ट्रोलमै थिएन क्या, भोकल हुन्छ नि हजुरको, कन्ट्रोलमै थिएन।
हजुर।
अनि गाह्रै गीत हो नि त यो त होइन, हाई रेन्जको गीत छ है।
गाह्रो गीत हो। हजुर।
अनि अब न्याय चाहिँ गर्न खोज्नु भएको हो, भनिहाल्नु भयो अब केही प्रब्लम भनेर है।
हजुर।
मलाई चाहिँ ठिक ठिकै लाग्यो। सरको सुनौँ है त के भन्नुहुन्छ है त।
कुमारजी, हजुरको पुरा नाम चाहिँ के हो साँच्ची?
हजुर। मेरो कुमार योङहाङ।
यङहाङ।
योङहाङ।
यङहाङ रहेछ। हजुरको प्रस्तुतिमा मेरो चाहिँ के छ भन्दा विचार चाहिँ हजुरकोसँग भोइस चाहिँ छ होइन, भोइस छ, तपाईँले गाउन सक्नुहुन्छ, तर एकदम अलिकति तयारीमा चाहिँ लापरवाही नै देखियो है। तयारीमा चाहिँ एकदम लापरवाही देखियो। अब यो यति धेरै पुरानो गीतहरू सबैले गाइराख्ने गीतहरू हो होइन, अरू अरू गीत पहिले सुन्नुभयो, तर यसमा चाहिँ धेरै ठाउँहरूमा मेलोडीमा चाहिँ एकदमै लापरवाही होइन, अनि शब्दहरूमा त्यसमा चाहिँ एकदमै कमी कमजोरी भेटेँ मैले होइन। तपाईँले चाहिँ अब यो हाम्रो त फेरि अब यो एक जिल्ला मात्र होइन होइन, सबै प्रदेशभरिका कलाकारहरू आउनुहुन्छ, त्यसमध्येमा भिड्नको लागि चाहिँ यहाँ चाहिँ त्यो अलिक पुग्दैन कि जस्तो चाहिँ मलाई लाग्यो
हुन्छ।
तयारीले चाहिँ
हुन्छ।
होइन। हुन्छ, फेरि कोसिस गर्नु होला।
हस्, thank you. फेरि कोसिस गर्नु होला। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै छु।
कताबाट आउनुभयो?
म फालेलुङसापबाट।
माइकमा बोल्नु।
ओके, हजुर तयारी कतिको छ?
तयारी अलिअलि छ है।
अलिअलि छ।
हजुर।
हस्, हेरौँ है त तयारी।
रि र रि र र रि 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 र र रि रि र रि र र रि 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 र र रि। आँखाबाट बग्छ पानी, खै कस्तो भो जिन्दगानी, सम्झिँदा मन रुन्छ हाम्रो मायाको कहानी। सानी रहेछौ नि साह्रै बैमानी, लथालिङ्गै भो जिन्दगानी, सानी लथालिङ्गै भो जिन्दगानी। नदेखी नहेरी नसक्ने केही क्षण, नदेखी नहेरी नसक्ने केही क्षण, ऋतु झै बदलिने खै कस्तो होला त्यो मन, ऋतु झै बदलिने खै कस्तो होला त्यो मन। अब गर्दिन जानी जानी हुँदो रहेछ माया, जाली। अब गर्दिन जानी जानी हुँदो रहेछ माया जाली। सानी रहेछौ नि साह्रै बैमानी, लथालिङ्गै भो जिन्दगानी, सानी लथालिङ्गै भो जिन्दगानी।
लथालिङ्गै भएको र जिन्दगानी होइन होला।
कस्तो नर्भस।
नर्भस हुनुभयो? होइन, ठिक छ। हजुरको आवाज कस्तो क्लियर रहेछ
ट्राई गरेको फर्स्ट टाइम हो म्याम।
फर्स्ट टाइम, तर हजुरको स्वर कस्तो क्लियर टाइपको के, सफा टाइपको हुन्छ नि, सफा टाइपको रहेछ है।
हजुर, thank you ma'am.
भोकल चाहिँ कतै अनकन्ट्रोल भएको जस्तो लाग्यो मलाई है, कतै कतै कन्ट्रोल थियो, कतै कतै थिएन है।
अलिकति डर भएर म्याम।
डर भयो है, नर्भस नहुनु ल।
हजुर,
हजुरमा के भन्छ गाउन सक्ने त्यो क्षमता चाहिँ छ है।
Thank you ma'am.
कतै क्लासहरू केही लिइरहनु भएको छ?
छैन, मतलब एकैचोटि हो हजुर।
लिनु भएको छैन। मिठो लाग्यो, मेलोडी टाइपको भोकल रहेछ है, मेलोडीमै गाइरहनु भएको थियो, फिलमै गाइरहनु भएको थियो है। हामीलाई नहेरिकन आँखा चिम्म गरेर आनन्दसँग है, राम्रो लाग्यो मलाई है।
Thank you.
सरको सुनौँ है त के भन्नुहुन्छ है त।
हस्।
राजकुमारजी, साह्रै नै मिठो प्रस्तुति दिनुभयो होइन।
हजुर sir,
म्यामले अब बाँकी जति पनि टेक्निकल कुराहरू उहाँले भनिहाल्नुभयो।
thank you sir,
मलाई पनि तपाईँको जुन प्रस्तुति थियो होइन, जुन त्यो मिठास जुन आवाजमा छ, जुन तरिकाले चाहिँ तपाईँले त्यसलाई निभाउनु भयो गीतलाई, त्यो चाहिँ मलाई एकदमै एकदमै राम्रो लाग्यो है। यो प्रस्तुतिमा त्यस्तो यही चाहिँ कमी कमजोरी छ भनेर मैले थप्नुपर्ने खासै यसमा देखिनँ। मलाई एकदमै मन परेको छ। अझै मिहिनेत गर्दै जानु होला है त।
thank you sir, thank you,
हस्, मिठो लाग्यो आवाज है, अझै मिहिनेत गर्नु होला है, आगामी राउन्डहरूको लागि अझै मिहिनेत गर्नु होला है त। हस्, congratulation, you are selected है त।
thank you ma'am, thank you ma'am, thank you.
हस्, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम सन्चै छु।
कताबाट आउनुभयो?
म चाहिँ फिदिममाठ रानीटार 5 थर यही हो, फिदिम नै हो।
हजुर, ए एक्साइटेड हुनुहुन्छ नि पर्फर्मेन्स गर्नलाई है?
एकदमै एक्साइटेड छु।
सुनौँ है त।
धररर दर हे हा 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 हे ना जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजर, म हेर्छु मेरो जुन तिम्रो नजर, चिनारेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। Thank you,
beautiful.
कति मिठो
thank you,
गीत त त्यसै मिठो है, हजुरको आवाज पनि एकदम मिठो, अगाडिको आलापमै राम्रो लाग्यो मलाई त, त्यो हरकतहरू कस्तो राम्रो थियो, तर अलिकति भोकल कन्ट्रोल भएको भए झन् मिठो सुनिन्थ्यो।
thank you ma'am. हजुर,
नर्भस हुनु भएर हो र?
त्यस्तो नर्भस त होइन, तर अलि हजुर त्यस्तै अनकम्फर्टेबल भयो।
ए हजुर, कतै क्लासहरू लिइरहनु भएको छ?
हजुर, क्लास छैन, तर रुचि चाहिँ पहिल्यैदेखि नै हो।
हजुर, एकदम राम्रो गाउनुभयो है, एकदम गाह्रो गीत हो नि यो है, हरकतहरू गर्नलाई है, लयहरू एकदम गाह्रो टाइपको गीत हो, त्यही पनि हजुरले न्याय गर्नुभयो
हजुर हजुर Thank you.
है।
हजुर।
मलाई चाहिँ एकदम राम्रो लाग्यो। सरको सुनौँ है त, के भन्नुहुन्छ?
म्यामले भने जस्तै सरोजजीको आवाज मलाई पनि एकदमै मन पऱ्यो है।
Thank you sir.
जुन तरिकाले तपाईँले चाहिँ जति जुन थिर भएर आनन्दले चाहिँ जुन तरिकाले प्रस्तुति दिनुभयो मलाई एकदमै राम्रो लाग्यो। खासै अब म्यामले अधिकांश सबै त भनिसक्नु भएको छ होइन, यसमा खासै त्यस्तो खोट लाउनु पर्ने अथवा केही कमी कमजोरी देखाउनु पर्ने ठाउँ खासै भेटिएको छैन। एकदम मन पऱ्यो मलाई पनि, अझै मिहिनेत गर्दै जानु होला है त।
Thank you sir. हस्।
हुन्छ, मेरो तर्फबाट त सेलेक्ट भयो।
Thank you so much.
हस्, मेरो तर्फबाट पनि सेलेक्ट हुनुहुन्छ है त, अझै मिहिनेत गर्नु होला है त।
Thank you ma'am, thank you.
हस्, thank you.
आहा चौतारीको छेउमा छ पिपलको छाया, चौतारीको छेउमा छ पिपलको छाया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई म माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई म माया लाउँदिन, दुई दिनलाई म माया लाउँदिन, दुई दिनलाई म माया लाउँदिन। आहा सक्छौ भने घरमै आई लैजाऊ हात मागी, सक्छौ भने घरमै आई लैजाऊ हात मागी, आमा बाउको मन दुखाइ जान्न म त भागी, आमा बाउको मन दुखाइ जान्न म त भागी। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई म माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई म माया लाउँदिन, दुई दिनलाई म माया लाउँदिन, दुई दिनलाई।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम हेमा बराइली।
माइक सास लिनु है।
हजुरको नाम? जाँदैन। ठिक हुनुहुन्छ?
नमस्ते, मेरो नाम चाहिँ हेमा बराइली।
ए, कताबाट आउनुभयो?
म ताप्लेजुङ।
ताप्लेजुङबाट।
हजुर।
थाक्नुभयो है?
कस्तो धेरै घाम लाग्दो रहेछ, जिउै लुक्का भइरहेछ, तातो छ।
डान्स गरेर पनि थाक्नुभयो है?
हजुर।
हजुरको स्टेपै एकदम फास्ट फास्ट थियो नि त गीतै।
हजुर हजुर, गुरुङ सङ हो, फास्ट त हुनैपर्छ।
त्यही त, एकदमै राम्रो लाग्यो है। हजुरको स्टेप पनि राम्रो लाग्यो।
धेरै धेरै धन्यवाद।
कुनै कुनै ठाउँमा चाहिँ क्लियर नभएको जस्तो लाग्यो मलाई चाहिँ है। इनर्जी पनि बिचबिचमा गएर लो नै भयो।
यो मलाई घामले यस्तै हुन्छ भने यत्तिको गर्न सक्छु भनेर मैले लागेकै थिएन।
हजुर हजुर, स्टेपहरू एकदम राम्रो लाग्यो। स्टेज पनि कस्तो मजासँग कभर गर्नुभयो है।
हजुर,
हस्, मलाई राम्रो लाग्यो। सरको सुनौँ है त।
धन्यवाद।
हिमा, ताप्लेजुङमा चाहिँ घाम लाग्दैन?
हजुर ताप्लेजुङमा यहाँ जतिको लाग्दैन छ, तर यो घाममा एकछिन बसेको काम नै गरेको गर्नु भयो क्या, म पुरै निलुक्कै भइरहेको छु, घाम चाहिँ खप्नै नसके।
ए त्यही त, फेरि उता चाहिँ घाम नलाग्दो रहेछ क्या भनेर।
लाग्छ तर यहाँ जति अलिक लाग्दैन।
यहाँ चाहिँ त्यो लाग्दैन।
हजुर अलि मुनि लाग्छ, हामी चाहिँ बजारमै बस्छौँ कि अलिक माथि चाहिँ शीतल हुन्छ।
ए ए अँ ठिक छ पर्फर्मेन्स। अब इनर्जी किन लो भएको त घामले भनेर थाहा पाइहाल्यो
घामले
हजुर हजुर हजुर
होइन। बाँकी अब जस्तो डान्स स्टेपहरू राम्रो थियो है, अब अझ अलिकति कम्प्लिट गरेको भए राम्रो हुन्थ्यो।
हजुर
अनि मलाई एकदम खट्केको कुरा चाहिँ यति राम्रो पर्फर्मेन्समा चाहिँ एक्सप्रेसन चाहिँ एकदम लो थियो कि होइन। कति मजाले हाँसेर नाच्नुपर्ने गीत थियो नि यो त होइन।
हजुर।
हो त्यसमा चाहिँ एक्सप्रेसनलाई अझ साथ दिएको भए होइन। अनि जस्तो दर्शकहरूसँग अलिकति यसो अब जस्तो हामी छौँ अहिले यहाँ दर्शक होइन, यसो I contact गरेर अलिअलि इन्टरेक्ट गरिदिएको भए, यो त एकदम इन्टरेक्टिङ सङ थियो नि त होइन, यति राम्रो गीत थियो।
interact गरेको भए।
त्योहरू गरिदिएको भए चाहिँ यसमा चाहिँ खासै दाग लाग्ने ठाउँ बच्दैन थियो होइन। स्टेज कभरदेखि लिएर सबै राम्रो थियो। डान्सको इनर्जीमा त अब घामले दोष पाइहाल्यो।
होइन, मलाई एक्सप्रेसनको क्वेसन आउँछ जस्तो लागिरहेको थियो कमेन्ट होइन, किनभने मलाई गाह्रो भइरहेछ।
ए एक्सप्रेसनमा चाहिँ एकदमै काम गर्नु पऱ्यो होइन, किनभने अब यो यत्रो प्रदेश स्तरीय कार्यक्रममा यत्रो प्रदेशभरिबाट कलाकारहरू आउनुहुन्छ होइन, त्यहाँनिर चाहिँ उनीहरूसँग बराबरीको टक्कर दिनको लागि चाहिँ अब यसरी चाहिँ एक दुईवटा कमजोरी छोड्यो भने त झन् गाह्रो हुन्छ है।
हजुर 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 हजुर।
फेरि अब यसपछिको राउन्ड इटहरीको छ, इटहरीमा अझ चर्को लाग्छ फेरि घाम।
त्यो त खै
त्यही भएर त्यो कुराहरू पनि एकदम ख्याल गर्नु पऱ्यो, अझै मिहिनेत गर्नु पऱ्यो है। के छ, सकिन्छ त अर्को राउन्डमा फेरि मौका दियो भने?
सक्नु त अब हिम्मत त छ,
फेरि इटहरीमा त घाम लाग्छ है अझै चर्को।
अब घाममा चाहिँ डर लागिरहेछ, घाम भन्ने बित्तिकै डर लागिहाल्छ।
डान्स भन्दा पनि घामको चाहिँ डर हुन्छ है भनेर।
म डान्स त गर्छु, बेलुका चाहिँ भयो भने म मेरो पावर जति हुन्छ दिन्छु। ताप्लेजुङको बिबोइङ डान्सर भनेर चिन्नुहुन्छ, हाम्रो चाहिँ बिबोइङ टिमै छ है। हाम्रो चाहिँ उल्टी सुल्टी हान्ने खालको डान्स कल्चर चाहिँ भर्खरदेखि गर्न थालेको,
ए ए
ए हजुर,
त्यही भएर पावर चाहिँ हुन्छ, तर घाम भनेपछि सक्ने नसक्ने आज यत्तिको गर्दामा खुसी भइरहेको छु।
हुन्छ, के छ म्याम हजुरको विचार?
अगाडि गएर राम्रो राम्रो गर्नुपर्छ है त, है त।
हस् हुन्छ,
हुन्छ, मेरो तर्फबाट पनि सिलेक्टेड नै हो है त।
ल, मेरो तर्फबाट पनि है त।
धेरै धेरै धन्यवाद।
मिहिनेत चाहिँ चाहियो है त।
हस् हस्।
हजुरको नाम के पर्यो?
मेरो नाम सौरभ पोखरेल।
सौरभ पोखरेल। आजको तयारी कतिको छ?
राम्रै।
राम्रै छ? ल सुनौँ है त।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ, मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन, अल्झे कहीँ त के भो, बाटो भुलेको छैन, भाँचिसकेको विश्वास फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ, मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ।
कति वर्ष पुग्नुभयो?
9।
9 वर्ष है। 9 वर्षमा नि सबै लिरिक्स कण्ठ है तपाईँलाई? सबै याद छ है लिरिक्सहरू? कति क्लियर भोकल तपाईँको?
हजुर?
कति क्लियर भोकल के, सफा टाइपको भोकल के?
सबै।
म्युजिक क्लास लिइरहनु भएको छ?
अहिले छैन।
छैन? जस्ट म्युजिकमा इन्ट्रेस्ट छ है।
छ।
कस्तो लाग्यो आफूले गाएको?
राम्रो।
राम्रो लाग्यो? भनेपछि त हाम्रो त एन्सर चाहिँदैन। हस् ल, एकदम मिठो लाग्यो मलाई भोकल हजुरको है। कतै कतै चाहिँ भोकल कन्ट्रोल थिएन क्या, कुनै कुनै ठाउँमा हुन्छ नि भोकल कन्ट्रोल थिएन, बाँकी चाहिँ मलाई एकदम राम्रो लाग्यो। सुनौँ है त सरले के भन्नुहुन्छ है त।
सौरभ, कतै क्लास लिएको थियौ? म्युजिक क्लासहरू लिएको थियौ? त्यही त मलाई अलिकति भाइब चाहिँ फिल भयो। एकदमै राम्रो छ तिम्रो, तर अलिकति आत्तिनु चाहिँ भएन है। बाँकी सबै राम्रो छ, गीतको शब्ददेखि लिएर तिमीले गाउने जुन त्यो मेलोडीहरू होइन, स्केलहरू सबै एकदम राम्रो छ। तर अझै मेहनत चाहिँ गर्नुपर्छ है, किनभने अर्को राउन्डदेखि त अझ धेरै कम्पिटिसन हुन्छ है, त्यही भएर चाहिँ अझ धेरै मेहनत गर्नुपर्छ। बाँकी अब रिजल्ट चाहिँ के गर्नु त म्याम?
ठिक छ,
अर्कोचोटि हामीले सेलेक्ट गऱ्यो भने अझ मेहनत गर्छौ? गर्छौ?
गर्छौ?
पक्का? ल हुन्छ, कङ्ग्रेचुलेसन्स, you're selected.
ल है त, ल Congratulation है त। नमस्ते,
हेलो, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कताबाट आउनुभयो?
म चाहिँ उता पर ऊबाट के भन्छ, इम्पुङबाट, इम्पुङ।
इपुङबाट।
हजुर।
तयारी कतिको छ?
जस राम्रै छ।
राम्रै छ?
हजुर।
हस् ल, स्टार्ट गर्नु होला है त।
हुन्छ। मिरे मिरे साँझमा सिमसिमे पानी, सातौ रङ्गे इन्द्रेणी रानी, सजाइदेऊ मेरो जोबान मायाले, सजाइदेऊ मेरो जोबान। हो वारिपारी फुलै फुलले भरिएको डाँडा जस्तो, सजाउला तिम्रो जोबान मायाले, सजाउला तिम्रो जोबान। युगौँ युग मायाको बैरी सधैँ नै संसार, तिमी मेरो म तिम्रो मुना मदन जस्तो, भुलिदेऊ सबै आज यो बैरी संसार। जीवन ज्योति ज्योति जीवन संसार हाम्रो हो, संसार हाम्रो, वारिपारी फुलै फुलले भरिएको डाँडा जस्तो, सजाउला तिम्रो जोबान मायाले, सजाउला तिम्रो जोबान। हो मिरमिरे साँझमा सिमसिमे पानी, सातै रङ्गे इन्द्रेणी रानी, सजाइदेऊ मेरो जोबान मायाले, सजाइदेऊ मेरो जोबान। सजाउला हाम्रो जोबान मायाले, सजाउला हाम्रो जोबान। Thank you.
कस्तो लाग्यो आफूलाई?
खै अब राम्रो लाग्यो।
राम्रो लाग्यो होइन?
हजुर।
राम्रो गाउनुभयो, स्वर पनि हजुरको कस्तो क्लियर रहेछ, भोकलको क्वालिटी नै।
हजुर, मेरो यो बोल्ने बेलामा चाहिँ अलिकति ऊ हुने, तर ट्र्याक मिलेपछि त मेरो त्यसो राम्रो हुन्छ सबै।
ए राम्रो हुन्छ।
हजुर।
हजुर, हजुरको टोनको क्वालिटी नै एकदम राम्रो लाग्यो मलाई, मिठो टाइपको है, प्लेब्याकको लागि एकदम पर्फेक्ट टाइपको भोकल है।
हजुर। हजुर।
अनि फिल्डमा हुनुहुन्थेन है, आफ्नै पाराले गाइरहनु भएको थियो है।
हजुर।
हस् ल, राम्रो लाग्यो। सरले के भन्नुहुन्छ सुनौँ है त।
हुन्छ हुन्छ।
हिमाल, सुरुमा किन डराएको नि?
हजुर। सुरुमा होइन, मेरो
मेरो देश अब बोलेको उयो छ कि समस्या, त्यही भएर देश सुरुमा चाहिँ देश साह्रो हुन्छ, तर देश सुरु गरेपछि चाहिँ देश
अलि रोकी रोकी बोल्ने बानी छ?
ए।
हजुर।
अलि रोकी रोकी बोल्ने बानी हो?
देश मेरो त्यस्तो बानी छ, तर देश गीतमा चाहिँ त्यसो राम्रो हुन्छ मेरो चाहिँ।
ए, गीतमा चाहिँ सक्नुहुन्छ फेरि?
हजुर।
त्यही त, यो त अब यस्तो हो के अरे, अब भोकलहरू होइन, जस्तो शब्द उच्चारण होइन, अनि स्केलहरू एकदम राम्रो छ है, मेलोडी पनि एकदम राम्रो छ है, अनि खासै त्यस्तो गायनमा चाहिँ समस्या छैन है।
हजुर। छैन, केही
अब पछि गएर जस्तो अब ट्र्याकमा गाउनु पर्ने हुन्छ होइन, अनि त्यसमा पनि यसरी नै रोकियो भने त?
हजुर। हजुर। ए त्यो त हाम्रो त्यस गाउँतिर पनि त्यसो हुन्छ कि प्रोग्राम, त्यहाँ पनि गाउँछ, तर अब के पनि हुन्न।
त्यही त, किनभने अब नेक्स्ट राउन्डदेखि त अब झन्डै झन्डै अब हाम्रो त कोशीबाट जति पनि जम्मा भएको हुन्छ सबै कलाकारलाई ल्याएर अनि उनीहरूलाई भिडाउने हो। यो त अब हाम्रो छनौट प्रक्रिया मात्रै हो होइन, यहाँ त हामीले आवाज मात्रै छनौट गर्ने हो। त्यहाँ गएपछि चाहिँ को कोभन्दा राम्रो भन्ने हाम्रो छनौट प्रक्रिया सुरु हुन्छ है। त्यो गर्दाखेरि त अब एउटा पनि सानो गल्तीले पनि त त्यहाँनिर त आउट हुन सकिन्छ होइन, त्यो हुन्छ नि त। अब यो प्लस पोइन्ट चाहिँ जुन हाम्रो आवाजमा छ त्यस्तै यता अलिकति आफूलाई अलिकति गाह्रो पनि पऱ्यो नि त। भोलि गएर ट्र्याकमा गाउँदाखेरि अलिकति टाइमिङ फुस्क्यो भने त त्यहाँ त माइनस हुने भयो। अनि त्यसमा चाहिँ के सकिन्छ कि सकिँदैन?
ए होइन, मेरो त यो ट्र्याक बज्छ, त्यस ट्र्याक बजेपछि मेरो आफै खोलिहाल्छ क्या स्वर।
खुल्छ।
बोल्दा मात्रै अलिक समस्या हुन्छ, तर सुरु गर्दा समस्या हुन्छ, तर त्यस ट्र्याक बजेपछि त त्यस आफै उमा आउँछ।
खालीमा गाउँदाखेरि चाहिँ गाह्रो हुने।
हजुर।
खाली बिना ट्र्याक गाउँदाखेरि।
खाली मात्रै अलिकति सुरु गर्दा चाहिँ गाह्रो तर।
नत्र बाँकी अब त्यस्तो गायनमा चाहिँ यो चाहिँ समस्या हो भन्ने खालको त्यस्तो खोट लाउने चाहिँ छैन। मेलोडी बेला बेलामा चाहिँ अलिअलि काहीँ काहीँ डिगमिगाएको जस्तो चाहिँ भएको थियो है। बाँकी स्वरदेखि लिएर शब्द उच्चारण, स्केल जुन आवश्यक थियो त्योहरू सबै एकदम राम्रो लाग्यो मलाई, पर्फर्मेन्स एकदम राम्रो छ। त्यही मलाई अलिकति खड्केको मैले भनिहालेँ होइन, समस्या भनेको यदि त्यो सकिन्छ भने त ठिक छ, मेरो तर्फबाट त खासै रोकटोक छैन है। अनि म्यामले के भन्नुहुन्छ अब?
उहाँ सरले भन्नुभएको जस्तै त्यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो है त।
हजुर, हुन्छ।
हस् ल।
ल, बधाई छ, you're selected है।
Thank you sir.
नमस्ते।
नमस्ते म्याम।
सन्चै हुनुहुन्छ?
हजुर।
कताबाट आउनुभयो?
म यहीँ सार्लाको।
ए, यहीँ फिदिमबाटै हो?
हजुर।
ए हजुर, कतिको तयारी छ त?
तयारी त त्यस्तो धेरै छैन, तर हिजो मात्रै थाहा भयो अनि त्यही भएर।
हजुर। ए, हिजो मात्र थाहा भएको हजुरलाई?
हजुर।
ए हस् ल, सुनौँ है त।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु, कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु, कसम खाँदैछु। तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा सजाय यो पाएँ, तिमीलाई दिल दिँदा सजाय यो पाएँ। मैले आफ्नै नजरमा कति धोका पाएँ।
कम्प्लिट गर्नु भएन कि यति नै थियो सङ?
हजुर, मैले यति नै सिकेको थिएँ त्यो।
ए, यति नै सिक्नु भएको थियो?
हजुर।
हस्। हजुरको भोकल मिठो रहेछ है, तर अलिकति आत्तिनु भयो हो?
हजुर।
आत्तिनु भयो है?
हजुर।
नआत्तिनु ल।
ए हुन्छ।
भोकलको टोन पनि एकदम राम्रो छ है।
हजुर।
अनि भोकल पनि एकदम क्लियर टाइपको हरकतहरू पनि एकदम क्लियर लिनुभयो है।
हजुर।
कुनै कुनै बेला चाहिँ अलिकति अनकन्ट्रोल भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ भोकलहरू है। नभए चाहिँ अरू चाहिँ मलाई राम्रो लाग्यो।
हजुर। ए हुन्छ सर।
कतै क्लासहरू लिइरहनु भएको छ कि?
क्लास छैन, आफै ठिकै हो।
ए यति।
अब हजुर, क्लास लिनुपर्ने छ।
हजुर हजुर, ल मिठो गाउनुभयो। सरको सुनौँ है त के भन्नुहुन्छ।
ए हुन्छ सर।
शिशिर होइन, मलाई म्यामलाई जस्तै मलाई पनि भोइसको टोन चाहिँ एकदमै मन पऱ्यो, एकदमै राम्रो छ है, एकदमै राम्रो छ।
हजुर हजुर। धन्यवाद सर। हजुर।
अनि शब्द उच्चारणहरू त्यो जुन हुन्छ नि वर्डिङहरू चाहिँ एकदमै राम्रो, यो दुईवटा पोइन्ट मलाई चाहिँ एकदम प्लस पोइन्टै लाग्यो है।
हजुर। हजुर।
बाँकी मेलोडीहरू पनि एकदम राम्रो थियो। अब म्यामले भनिहाल्नु बिच बिचमा अलिअलि भनेको सायद नर्भस हुनुभयो होला है।
हजुर। हजुर।
अनि बाँकी स्केल पनि यस्तो राम्रो त्यो हुन्छ नि, त्यो एउटा त्यो रेन्ज चाहिँ एकदम राम्रो छ। यसलाई अझ धेरै प्र्याक्टिस प्राप्त भयो भने चाहिँ यसमा चाहिँ एकदम सम्भावना भएको एउटा सिङ्गर चाहिँ ठ्याक्कै देखेँ मैले है।
ए हजुर, धन्यवाद।
तर कोसिस अझ, तर यसमा कन्ट्रोल चाहिँ एकदम हुन्छ नि, कन्ट्रोल चाहिँ एकदम आवश्यक छ कि यसको रेन्ज एकदम छ होइन, तर गीतलाई चाहिने 10 छ भने त्यसलाई 12 दिएर त त्यसको मिठास आउँदैन नि त होइन, त्यसलाई 10 नै दिनु पऱ्यो है।
हजुर। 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 हजुर।
हो, त्यो तरिकाले चाहिँ त्यसमा चाहिँ अलिकति कन्ट्रोल चाहिँ आफूले चाहिँ ल्याउन सक्नु पऱ्यो है।
हुन्छ। हुन्छ।
अब बाँकी फेरि किन भन्दाखेरि अब यसपछि अर्को राउन्डमा जब हाम्रो पुरै प्रदेशबाट चाहिँ जब कलाकारहरू जम्मा भएर आउँछन् त्यहाँनिर चाहिँ फेरि यस्तो सानोतिनो गल्तीहरू चाहिँ माफ हुँदैन क्या है।
हजुर। हुन्छ।
किनभने यहाँ चाहिँ अब हामीले कलाकार छनौट गर्छौँ, यहाँबाट चाहिँ अब कला छ कि छैन भन्ने हो भने त्यहाँ गएर चाहिँ कलाकारहरू मध्येमा चाहिँ को राम्रो भन्ने कार्यक्रम सुरु हुन्छ है।
हजुर। हजुर।
त्यसको लागि अझ मिहिनेत गर्न सकिन्छ त,
हजुर, गर्नु पऱ्यो।
गर्नु पर्यो
गर्नै पर्यो अवश्य पनि,
हजुर हजुर, गर्नु पऱ्यो।
होइन, त्यही त।
एकदम है, एकदम ठिक लाग्यो यो विचार पनि, गर्नै पर्यो।
हजुर। हजुर।
हुन्छ, यदि त्यो गर्न सकिन्छ भने चाहिँ अब यसमा खासै यो पर्फर्मेन्समा त्यति नराम्रो छ भन्ने कुरा छैन,
हजुर।
हजुर।
तर पर्फर्मेन्स सुरु गरिसकेपछि त्यसलाई चाहिँ एन्डसम्मै कम्प्लिट चाहिँ गर्नुपर्छ है।
गर्नु पर्यो
कम्प्लिट गर्नुपर्छ।
जस्तो बिचमा छोडिदिएर मेरो यति नै तयारी थियो भन्नु चाहिँ एकदमै नराम्रो इम्प्याक्ट पर्छ है।
है।
त्यो कुरा चाहिँ एकदमै ख्याल गर्नु पर्यो। पछि गएर अरू अरू पर्फर्मेन्सहरूमा पनि यदि कुनै गीतमा आफूले पर्फर्म गर्नु लाग्छ भने त्यसलाई कम्प्लिट गर्नु पर्यो, एटलिस्ट त्यो अन्तरा चाहिँ कम्प्लिट गर्नु पर्यो क्या जुन सुरु गरेको छ नि है। त्यसमा चाहिँ एकदम ख्याल गर्नु।
हुन्छ।
बाँकी अरू म्यामको के छ रिजल्ट?
मिठो गाउनुभयो। सरले भन्नुभएको जस्तै त्यो दुई चारवटा कुरामा चाहिँ ध्यान चाहिँ दिनु पर्यो है।
हजुर। ए हुन्छ।
यति नै छ भनेर चाहिँ हुँदैन है, किनकि ट्र्याक त धेरै मिनटको हुन्छ नि त होइन, त्यही भएर त्यो सबै कम्प्लिट गऱ्यो भने चाहिँ राम्रो सुनिन्छ जस्तो लाग्छ मलाई चाहिँ है त।
हजुर हजुर। हजुर।
फेरि तपाईँको तयारी यति नै हो नि, अनि हामीसँग पनि यति नै सिट हुन्छ, अनि यति नैमा अटेन भनेर भन्नु नपरोस् भनेर हो क्या है।
है त, हस् ल, हस् ल, हस्, thank you है,
ल बधाई छ, you're second.
हस्, धन्यवाद।
कङ्ग्रेचुलेसन।
जस राम्रै डान्स गरेको जस्तो लाग्छ
राम्रो डान्स गर्नुभएको जस्तो लाग्यो। राम्रो गर्नुभयो है। हजुरको स्टेपहरू पनि एकदम राम्रो थियो, क्लियरै लाग्यो।
हजुर। हजुर।
कुनै कुनै ठाउँमा चाहिँ अलिकति अचङ्ग भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ है, नभए स्टेपहरू पनि क्लियर थियो।
हजुर।
हजुरको त्यो मुभ्सहरू पनि एकदम राम्रो थियो, राइट लेफ्ट राइट लेफ्ट गरेर होइन, एकदम राम्रो लाग्यो।
हजुर। म बजारमै डान्स सिकाउँछु म्याम।
ए हजुर, डान्स सिकाउनुहुन्छ भनेपछि हजुर डान्स टिचर हुनुहुन्छ कि कस्तो?
ताप्लेजुङ। हजुर, राईको डान्स टिचर।
ए हजुर हजुर, कता ताप्लेजुङ भन्नुभयो है?
हजुर, ताप्लेजुङमै सिकाउँछु।
ए हजुर, राम्रो लाग्यो मलाई चाहिँ है।
हजुर, धन्यवाद म्याम।
अब सरले के भन्नुहुन्छ सुनौँ है त।
हस्, हुन्छ।
श्रीकृष्णजी, हाम्रो किराँती डान्स के भन्छ यसलाई होइन, साकेला डान्स, साकेला डान्स, त्यही त म दुइटामा कन्फ्युज भइरहेको थिएँ क्या।
हजुर सर। साकेला डान्स हो सर। हजुर।
अनि जे होस्, जति नै अब अरू अरू विभिन्न डान्सहरू हेरे पनि एउटा कल्चरल डान्सको चाहिँ एउटा छुट्टै स्थान हुन्छ कि होइन, त्यसलाई चाहिँ हजुरले यो मञ्चमा ल्याएर प्रस्तुत गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है, यो गर्नुभयो।
हजुर sir. Thank you sir.
अनि जुन तरिकाले हजुरले प्रस्तुत गर्नुभयो त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
Thank you sir.
मैले जुन तरिकाले त्यो मेलाहरूमा हुन्छ नि, अब त्यो लेभलभन्दा चाहिँ अलिकति अलिक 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 पुगेन कि क्या यिनीहरू जस्तो लाग्यो मलाई काहीँ काहीँ चाहिँ।
हजुर। होइन सर, अलिकति बिरामी पनि भयो कि सर, त्यही भएर हो अलिकति।
ए हजुर, सन्चो हुनुहुन्न थियो।
हजुर, सन्चो नभएर।
ए अँ, त्यही त, नत्र भने जुन त्यो मेलामा चाहिँ जुन तरिकाले चाहिँ यो नृत्य हुन्छ त्योभन्दा चाहिँ अलिकति कम कता कता है त्यो थियो।
हजुर। हजुर।
बाँकी त अब हजुरको नृत्य एकदम राम्रो छ होइन।
Thank you sir.
मलाई एउटा खड्केको कुरा चाहिँ जस्तो अब हाम्रो त पछि यो एउटा त तपाईँले विधामा गरिहाल्नुभयो होइन, यो डान्स हजुरले सिकाउँछु भन्नुभयो होइन, अनि जस्तो अब अरू अरू जनरको पनि डान्सहरू गर्नुपर्ने हुन्छ नि त अगाडिको राउन्डहरूमा त सक्नुहुन्छ नि होइन।
हजुर। हजुर सर। हजुर, सकिन्छ सर, सक्छु सर।
जस्तो अरू अरू जस्तो पप अब कुनै फिल्मी गीतमा नाच्नुपर्ने हुनसक्छ होइन, अनि हिपहपै नाच्नुपर्ने हुनसक्छ,
अरू डान्स पनि सिकाउँछु। सकिन्छ सर नाच्न।
क्लासिकल हुनसक्छ।
क्लासिकल हुनसक्छ होइन, त्योहरू सक्नुहुन्छ
सक्छु सर। त्यही हिन्दी र इङ्ग्लिसमा मात्रै सक्दिनँ सर होइन, नेपाली जुनै गीतमा सक्छु।
होइन। हाम्रो त पूर्ण नेपालीमै नाच्नुपर्ने हो, त्यस्तै हिन्दी इङ्ग्लिसमा नाच्नुपर्छ भने छैन।
हजुर सर।
अब मलाई चाहिँ के हो भन्दा अब हजुरले चाहिँ यही नाच सिकाउँछु भन्दाखेरि चाहिँ कतै अरू चाहिँ जनरको चाहिँ डान्स नसक्ने पो हो कि भन्ने चाहिँ एउटा सानो जिज्ञासा मेरो चाहिँ है।
होइन सर, सकिन्छ। म धेरै कार्यक्रम हुन्थ्यो नि सर, यो केटीको ड्रेस लगाएर नाचेको छु क्या म केटीको रूपमा।
ए हजुर हजुर, हजुरको एक्सप्रेसन एकदम त्यही अलिकति एकदम मिठो छ क्या, अनि त्यही भएर सायद त्यही गरेर पनि होला सायद होइन।
हजुर, thank you sir. हजुर।
एकदम राम्रो छ। त्यही अगाडिको राउन्डहरूमा अब हजुरले दुःख गर्न सक्नुहुन्छ हुन्न भन्ने कुरा चाहिँ मलाई अलिकति होइन, अरू अरू जनरको पनि डान्सहरू गर्नु पऱ्यो होइन, यही एउटा प्रकारको मात्र नृत्यले त पुग्दैन है, त्यो भएर हो।
हजुर। हजुर।
के छ त, सक्नुहुन्छ हजुरले?
खै सर, अब सकिन्छ होला सर, मैले फर्स्ट टाइम हो अडिसन दिएको दिनमा चाहिँ, मैले दिएको थिइनँ अडिसन चाहिँ, फर्स्ट टाइम हो।
ए हजुर हजुर, अँ। त्यही त अलिकति नर्भस पनि देखिरहनु भएको थियो हजुर।
हजुर।
अनि ठिक छ, तर यदि कोसिस गर्न सक्नुहुन्छ भने चाहिँ, किनभने अब हजुरले यति राम्रो प्रस्तुति दिनुभयो, त्यो कारणले नै मलाई अलिकति चाहिँ एकदम खुसी लागेर पनि म चाहिँ तपाईँलाई चाहिँ मौका दिनलाई चाहिँ कता कता रेडी भएको क्या।
हजुर, सकिन्छ होला सर, किनकि आज चाहिँ अलिकति सन्चो नभएर सर,
हजुर
ए हजुर हजुर,
पछि बिरामीको कारणले गर्दाखेरि।
हजुर, ए ल
हो। ए हुन्छ, के छ हजुरको तर्फबाट?
हुन्छ, ठिक छ, राम्रो छ।
हुन्छ ल, बधाई छ तपाईँ
Thank you ma'am. Thank you ma'am, thank you sir.
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सबैजनालाई। हजुर, सन्चै छु।
कताबाट आउनुभयो?
म फिदिमगढीबाट आएको।
फिदिमबाटै हुनुहुन्छ?
हजुर।
कतिको तयारी छ?
तयारी राम्रै छ।
राम्रै छ?
हजुर।
ल हस्, हेरौँ है त।
धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिलेकाहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिलेकाहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। सायद मेरी प्रिय पो थियौ कि पहिलो जुनीमा, सायद तिमी नै पो थियौ कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो विश्वासमा, मेरो आत्मामा, पहिलो जुनीमा। Thank you.
कस्तो लाग्यो आफूलाई नै?
ठिकै लाग्यो।
ठिकै लाग्यो?
हजुर।
मिठो छ टोन पनि मिठो लाग्यो है, तर यति इनर्जीले त पुग्दैन नि त, अलिक इनर्जी चाहिँ चाहियो कि गाउने बेला है, इनर्जी चाहियो।
हुन्छ हुन्छ।
अरू सबै ठिक छ, तर स्केल चाहिँ अलिकति लोमा चाहिँ बढी प्र्याक्टिस गर्नु होला है। हाई त ठिक छ, लोमा चाहिँ अलिकति प्र्याक्टिस गर्नु होला।
हुन्छ। हुन्छ।
अरू सबै ठिक छ। सरले के भन्नुहुन्छ सुनौँ है त।
हुन्छ।
प्रशान्त होइन, एकदम राम्रो छ, आवाज चाहिँ एकदम मन परेको छ मलाई है, आवाज एकदम मन परेको छ।
हजुर सर। हजुर।
अनि त्यही हो, लिरिक्सहरू जो शब्द उच्चारणहरूदेखि लिएर मेलोडी सबै राम्रो छ।
हजुर।
त्यही मलाई पनि त्यही फिल भयो, इनर्जी चाहिँ एकदम जुन यो गीतको जुन लेभल स्केल छ त्यो चाहिँ म्याच भएन है, त्यसमा चाहिँ एकदम ख्याल गर्नु पऱ्यो। बाँकी एकदम राम्रो छ, दुःख चाहिँ एकदम दुःख गर्नुपर्ने छ है।
हुन्छ। हुन्छ।
के छ पछि अब अर्को राउन्डमा त अनिखेरि यत्रो प्रदेशभरिको कलाकारहरू आउँछन्, अनि सबैसँग अनि सकिन्छ त त्यो लेभल म्याच गर्न सकिन्छ?
सकिन्छ सर।
किनभने अहिले जुन यो अब अहिलेलाई त अब कलाकार छनौटको प्रक्रियामा चाहिँ हामीले एक दुईवटा गल्ती अथवा एउटा सानोतिनो भन्दैमा छोड्न सक्छौँ होइन। त्यहाँनिर त को भन्दा को बेस्ट सेलेक्ट गर्ने बेलामा त त्यो नहेर्न सकिन्छ नि त होइन।
हजुर।
त्यहाँनिर त सानो मिस्टेकमा पनि हामीले चाहिँ एकजना निकाल्नुपर्ने हुनसक्छ। हो, त्यो लेभलमा चाहिँ आफूले चाहिँ अझ अगाडि बढाउन सकिन्छ कि सकिँदैन त?
हुन्छ सर।
सकिन्छ?
हजुर।
हजुर यस्तै टाइपको गीत मात्रै गाउनुहुन्छ कि अरू अरू जनरको पनि गाउनुहुन्छ?
अरू सबै जग्गा।
सबै जनरको गाउनुहुन्छ नि, किनकि अब हाम्रो त सबै जनरको नै चाहिन्छ कि हामीलाई एउटै जनरको भएर हुँदैन होइन।
हजुर। हजुर।
त्यही भएर त्यसमा चाहिँ अलिकति उसलाई सक्नुहुन्छ नि होइन, जनरहरू सबै गाउन सक्नुहुन्छ होइन?
हुन्छ, सक्छु हजुर।
ल ठिक छ। ल के छ सर?
हुन्छ, अब भोइसको आधारमा ठिक छ, तर स्केल र इनर्जी चाहिँ एकदमै प्र्याक्टिस गर्नु
हुन्छ। हजुर, इनर्जी चाहिँ एकदम चाहियो है त।
हुन्छ
है।
हस् ल, thank you, congratulation. नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै छु।
कताबाट आउनुभयो?
म चाहिँ यहाँ फिदिम नगरपालिका 6 सिवाबाट।
फिदिमबाटै हो?
हजुर।
ए, कतिको तयारी छ?
तयारी ठिक ठिकै।
ठिक ठिकै छ? ल सुनौँ है त।
कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुकिदिन्छु, कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुकिदिन्छु। तिम्रो जीवनमा, तिम्रो जीवनमा सधैँ हो सधैँ, सधैँ हो सधैँ समर्पित यो जीवन तिमीमा मेरो, समर्पित यो जीवन तिमीमा मेरो, मलाई मुटु बनाई तिमी बाँच्ने गर, मलाई मुटु बनाई तिमी बाँच्ने गर। कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुकिदिन्छु।
मिठो गाउनुभयो है, तर इनर्जी चाहिँ लो भयो। इनर्जी चाहिँ लो नै लाग्यो मलाई तपाईँको है। अनि कतै म्युजिक क्लासहरू लिइरहनु भएको छ?
म्युजिक क्लास चाहिँ लिएको छैन।
लिएको छैन?
छैन।
ए, भनेपछि म्युजिकमा चाहिँ इन्ट्रेस्ट हो।
म्युजिकमा चाहिँ
हजुर, टोन पनि मिठो छ, प्ले ब्याक सिङ्गरको लागि एकदम पर्फेक्ट हुने टाइपको टोन छ है। स्टुडियोमा त राम्रो सुनिन्छ यो आवाज त, तर स्टुडियोमा मात्रै सुनेर हुँदैन, यहाँ नि सुन्नै पर्यो है। इनर्जी चाहिँ लो भयो, अनि लोको एकदम प्र्याक्टिस गर्नु होला।
ए
तपाईँको लो स्केल लागेकै थिएन है। हाईको चाहिँ ठिक छ, अझै हाईमा त अझै फोर्स गरेको भए झन् राम्रो सुनिन्छ जस्तो लाग्छ मलाई चाहिँ है। ल हस्, मलाई ठिकै लाग्यो, सरको सुनौँ है त।
हुन्छ, thank you.
राज होइन, एकदमै मलाई चाहिँ जोस यो तपाईँको चाहिँ आवाज चाहिँ एकदमै मिठो लाग्यो है।
हजुर सर।
आवाज होइन, जुन तरिकाले शब्द उच्चारणहरू थियो है, मेलोडी समात्नुभयो, एकदमै राम्रो लाग्यो। यसमा अब एउटै अलिकति खड्केको भनेको त्यही म्यामले भने जस्तै स्केल होइन, इनर्जी होइन, त्यो जुन गीतलाई आवश्यक हुन्छ त्यो चाहिँ दिन सक्नु पर्यो है। बाँकी यो गीतमा अब यो मिस्टेक भयो अलिक धेरै भनेर थप्नुपर्ने खासै मैले देखेको छैन, तर त्यो कुराहरूमा चाहिँ एकदम अगाडिको राउन्डहरूको लागि भए पनि एकदमै दुःख चाहिँ गर्नुपर्छ है। सकिन्छ?
सकिन्छ है, सकिन्छ है।
प्रदेशभरिबाट कलाकारहरू आउनुहुन्छ होइन, त्यहाँनिर चाहिँ आफूले पनि आफूलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि चाहिँ यसरी चाहिँ अब कुनै पनि एक दुईवटा सानो सानो गल्तीहरूले पनि आफूलाई चाहिँ पछाडि पार्न सक्छ है। त्यही भएर तयारी चाहिँ एकदम बलियो गर्नुपर्छ, अझ धेरै मिहिनेत गर्नु पऱ्यो है त।
ल,
हुन्छ, पक्का मौका दिउँ।
नेक्स्ट टाइम चाहिँ ओपनली गाउनु पऱ्यो है, त्यो दबाएर गाउनु चाहिँ भएन है त।
हुन्छ, एकदम बधाई छ, you're selected.
ल हस्, ल हस्, बधाई छ है त।
अन्तत हाम्रो पाँचथर फिदिमको अडिसन सम्पन्न भइसकेको छ। आज फिदिमबाट सेलेक्ट भएका भाइ बहिनीहरूलाई चाहिँ एकदमै हार्दिक बधाई दिँदै र हाम्रो अर्को अडिसन चौथो अडिसन रहेको छ इलाममा। इलाम फिकलमा हामी चौथो अडिसनमा भेट्नेछौँ। यही भाद्र 12 गते हामी फिकल इलाममा भेट्नेछौँ। हामी आज बिदा माग्न चाहन्छौँ। हस्त धन्यवाद।
Koshi Singing and Dancing Star 2024 season 2, कला तपाईँको मञ्च हाम्रो।